दुईवटा हेलिकप्टर, एउटा पूर्वतिरलाई एउटा पश्चिमतिर हेर्नको निमित्त त्यति आह्वानको लागि हामीले यो आह्वान गरेका हौँ। एउटा आह्वान गर्दा राज्यले पुरै संयन्त्र पुरै सुरक्षाकर्मीले बालकोट घेराबन्दी गरेको छ। आज हामीलाई बालकोटको एउटा चाहिँ नजिकै जान करिब करिब 1 किलोमिटर पनि छैन, त्यहाँ 1 किलोमिटर पूर्व नै हामीलाई कौशलटारको माथि डाँडाबाट पुरै घेराबन्दी गरेको अवस्था छ। त्यस कारणले यही तपाईँको मिडिया मार्फतबाट हामी के आह्वान गर्न चाहन्छौँ भने
उता चाहिँ
लागि हेलिकप्टरै छैन। अनि सुरुमा त मैले हेलिकप्टर मिलाइदिएको, सिमरी गियरको हेलिकप्टर। त्यति बेला सिमरी गियरसँग म त राम्रो सम्बन्ध थियो। सिमरी होइन, व्यक्तिगत खर्च होइन, त्यो त सरकारले तिर्यो, तर एउटा रेस्क्यु गर्नुपर्ने भयो।
आफ्नो व्यक्तिगत खर्चले। ए हजुर,
हेलिकप्टर चाहिँ मैले मिलाइदिएँ कि नेपाल सरकारलाई मैले मिलाइदिएँ भाडाको हेलिकप्टर भनेको।
ए हजुर,
मैले जायज यथा मैले सम्पूर्ण सिद्ध्याइसकेको छु। यो सुत्केरी महिला आमा दिदीबहिनीहरूको उद्धारको खातिर गाउँघरमा अब सुत्केरी प्रसव पीडा लागेर छटपटिरहेको हुन्छन्, अहिलेको अहिले उहाँहरूलाई रेस्क्यु चाहिएको हुन्छ होइन। अब त्यहाँ बाटोघाटो पुगे हुँदैन, रोड हुँदैन, अब एम्बुलेन्स जाने ठाउँ हुँदैन, एम्बुलेन्सबाट पनि ल्याउने सम्भावना हुँदैन क्या त्यस्तो प्रकारको महिला आमाहरूलाई। उहाँहरूसँग टाइम नै कति हुँदैन, एक घन्टा आधी घन्टाको पनि एकदमै महत्त्व हुन्छ होइन।
त्यही विषयको लागि एम्बुलेन्सको लागि तपाईँ अनसन बस्ने।
अब यो चाहिँ अब हेली लिफ्ट नै गर्नुपर्छ क्या यसको लागि।
हजुर हजुर हजुर
मेरो माग नै यही हो, यसको लागि चाहिँ नेपाल सरकारसँग हेलिकप्टर, आफ्नो हेलिकप्टरै छैन, आर्मीको हेलिकप्टर छ होइन, राज्यको छैन क्या, अब त्यो संस्थाको छ होइन।
हजुर।
अनि मैले यो अभियान सुरु गरेँ, हेलिकप्टरबाट चाहिँ तुरुन्तै बचाइदिने अभियान सुरु गरेँ। अहिलेसम्म मैले 13 जनाको यसरी उद्धार गरिसकेको छु आफ्नो निजी तौर तरिकाले। र मैले 3टा
यो अभियान त अहिले अब तपाईँको केपी ओलीको घरमा त तपाईँले राख्ने कुरो बस्नु कुरा गर्नुभएको थियो नि होइन, यो त सम्भव देखेन।
ठिक छ, अब सम्भव नभए त अब होइन, यहाँ त सम्भव छ नि त, यो त बालकोट त हो नि त यो पनि।
अब कहाँ जानुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? हजुर
अब न्युज जाँदा त बालकोट केपी ओलीज्यूको प्रधानमन्त्रीज्यूको घर अगाडि भनेर त जान्छ नि त।
हजुर हजुर।
अब त्यहाँ घरको गेटमा बस्नु र यहाँ बस्नु हाम्रो लागि खास फरक छैन होइन। अनि म अलिकति एउटा कुरा जोडेँ, अघि मैले अपुष्ट भइसकेको थियो। अनि मैले 3टा हेली उद्धार गरिसके पछाडि नेपाल सरकारको पनि एकजना महिला मन्त्रालयको तात्कालीन सहसचिवजीले मलाई फोन गर्नुभयो, ल दिपकजी तपाईँले यस्तो गरिराख्नु भएको छ, धेरै राम्रो, अब सहकार्य गरेर काम गरौँ, नेपाल सरकारले पनि हेली भनेको यो प्रकारको कार्यविधि बनाएको छ, अब के छ यसमा भनेर भन्नुहुन्थ्यो। अनि उहाँसँग कुरा हुँदाखेरि ल ठिक छ भनेर गरियो। अनि कस्तो भनेदेखि अब गर्ने त भन्यो, नेपाल सरकारसँग यसको लागि हेलिकप्टरै छैन। अनि सुरुमा त मैले हेलिकप्टर मिलाइदिएको, सिमरी गियरको हेलिकप्टर। त्यति बेला सिमरी गियरसँग म त राम्रो सम्बन्ध थियो। सिमरी होइन, व्यक्तिगत खर्च होइन, त्यो त सरकारले तिर्यो, तर एउटा रेस्क्यु गर्नुपर्ने भयो।
आफ्नो व्यक्तिगत खर्चले। ए हजुर हजुर,
हेलिकप्टर चाहिँ मैले मिलाइदिएँ कि नेपाल सरकारलाई मैले मिलाइदिएँ भाडाको हेलिकप्टर भनेको मैले कुरा गरेर गरेँ।
ए हजुर
अनि त्यस पछाडि नेपाल सरकारले आर्मीसँग टाइअप गर्यो, आर्मीको हेलिकप्टरसँग। आर्मीको हेलिकप्टर पनि अब यही त हो नि नेपालमा होइन।
हजुर।
अब कोही अब ठुला नेता, अब यहाँ अब कति मन्त्री छन्, मन्त्री बोक्दा बोक्दा अब कोही कुन मन्त्रीले कहाँ लिएर गएको हुन्छ, के हुन्छ, अथवा आर्मीकै काममा कता गएको हुन्छ, आर्मीका जज साहबहरूले कता लिएर जानुभएको होला, के होला, अथवा अब अभाइलेबल नहोला हेलिकप्टर होइन।
सर तपाईँ दुई शब्द राखिदिनु न।
धन्यवाद, नमस्कार।
हजुर
अब हामीले चाहिँ यो अभियानलाई विशुद्ध सामाजिक यो सेवामा सम्बन्धित एउटा राष्ट्रिय अभियान हो।
हजुर
यो हामीले चाहिँ यो अभियान यसको अभियानकर्ता सुरुवातमै आदरणीय समाजसेवी दीपक सिलवालबाट यो सुरुवात भएको।
हजुर।
त्यसमा चाहिँ हामी यो अभियानमा सुरुदेखि नै फेरि यो अभियानलाई कसरी चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ अकालमा मानिसको चाहिँ मृत्यु नहोस् भनेर हामीले यो सुत्केरी बचाउ अभियान, किनौँ हेली बचाउँ चेली, यो अभियान हामीले सुरु गऱ्यौँ।
उहाँले पनि हजुर।
र यो अभियान साँच्चीकै भन्नुहुन्छ भनेदेखि हामीलाई यस्तो खालको चाहिँ स्मरण छ, आज मान्छेहरूलाई रेस्क्यु गर्दा गर्दै हातमै मान्छे सुत्केरी आमा दिदीबहिनीहरू मरेको अवस्था हामीलाई थाहा छ। त्यस कारणले गर्दा अहिले पनि त्यसमा कोही पनि मान्छेहरू चाहिँ उपचारको अभावमा मर्नु नपरोस् भनेर हामीले ती नागरिकको कमसेकम चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ राज्यले ग्यारेन्टी गर्छ भनेको छ। तर कमसेकम आज एउटा सिटामोलको अभावमा एउटा सुत्केरी हुन नसकेर एउटा मान्छे दुर्गम विकट क्षेत्रमा मान्छे मर्नुपर्ने अवस्था सृजना भएको छ। त्यस कारणले गर्दा त्यसलाई रोक्नको निमित्त हामीले अब आज चाहिँ राष्ट्रपति उत्थान कार्यक्रमबाट पनि हामीले गर्दा नै केही समन्वय गरेर त्यो कार्यक्रमहरू तय भएको हो। र पछिल्लो चरणमा के छ भनेदेखि हामीले बिचको चरणमा अहिले हामीले करिब करिब 113जना मान्छेहरू लगभग 12वटा रेस्क्यु गऱ्यौँ र 113जना जति मान्छेहरू हामीले बचाएका छौँ। त्यस कारणले गर्दा यसले के मेसेज दिएको छ भने अहिले राष्ट्रपति उत्थान कार्यक्रमबाट भएको छ, त्यहाँ फोन नउठ्ने फोन नलाग्ने भनेर भनिएको छ। अथवा त्यहाँनिर ल कोही हेलिकप्टर आयो भने आज 12 बजे फोन आयो, 12 बजे दिउँसो 12 बजे फोन आयो भने त्यो हेलिकप्टर चाहिँ के एम्बुलेन्सको रूपमा युज हुनुपर्ने नि, त्यो आज मन्त्री लिन हिँडेको छ, मन्त्रीको तपाईँको चाहिँ नि उसको आसेपासेलाई चाहिँ नि ओसार्न हिँडेको छ।
अरू अभियानमा जस्तो आर्मी पनि एकदम सम्मानित हो, त्यो इन्टरनल काममा चाहिँ उहाँ त्यो हेलिकप्टर युज भएको अवस्था छ। त्यस कारणले गर्दा हामीले ती नागरिकको स्वास्थ्य उपचार ग्यारेन्टी गर्नको निमित्त आपतकालीन अवस्थामा कुनै पनि मान्छेहरू अकालमा मृत्युवरण गर्नु नपरोस् भनेर ती मान्छेको संरक्षणको लागि हामीले राज्यले सुन्नु पर्यो भनेर हामीले 3 चोटि प्रधानमन्त्री कार्यालयमा पत्रसहित नै बुझायौँ। हामीले गत हप्ता पनि बुझायौँ, हिजो पनि बुझायौँ। यसरी पटक पटक पत्रको चाहिँ कुनै पनि सरकारबाट चाहिँ सुनवाई नभएको यो आजभन्दा 4 वर्ष अगाडि पनि बुझायौँ। राज्य निर्णय भयो। कमसेकम आज मान्छे मरिरहेको छ, हेलिकप्टर समन्वय गर्दा भन्दा राज्यले नसुनेको अवस्था कारणले गर्दा हामीले भएका स्रोतबाट कमाइबाट उहाँले आफ्नो पाएको पैतृक सम्पत्तिलाई पुरै बेचेर यो अभियानमा समर्पित गर्नुभएको छ। र म जतिको मान्छेले पनि आफ्ना पेसा व्यवसायलाई एक लेभलमा चाहिँ विश्राम गरेर यो अभियानमा जोडिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामीले यहाँनिर जोड्न खोजेँ। अहिले यो तिजको पूर्व सन्ध्यामा मैले सरकारलाई यहाँबाट के भन्नु, धेरै बाहरलाई भन्न के चाहन्छु भनेदेखि तपाईँहरूले कमसेकम राज्य सत्ता चलाउनु भएको छ कसरी हामीलाई थाहा छ। तपाईँ हामी जस्ता मान्छेहरू पनि अब सुटकेस लिएर देश छोड्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यति मात्र होइन, कमसेकम मान्छे त देश छोडे छोडे अब बाँकी रहेका आमा बुवा दिदीबहिनीहरूको अकालमा मृत्युवरण गर्नु नपर्यो, कमसेकम ती नागरिकको सुरक्षा गरिदिनुहोस्। हाम्रो माग त्यति हो। हामीलाई के गर्नु पर्यो, हामीसँग सहकार्यमा नगर्नुहोस्, तर त्यो कुरा चाहिँ आज मन्त्रालयबाट के विभागको चाहिँ विज्ञप्तिबाट, त्यहाँको सचिवालयबाट चाहिँ त्यो विज्ञप्तिबाट चाहिँ कमसेकम ती अकालमा मृत्यु सुत्केरी महिलाहरूको चाहिँ हामी रेस्क्यु गर्छौँ, प्रसव पीडामा छटपटिरहनुभएका महिला दिदीबहिनीहरूको राज्यले ग्यारेन्टी दिन्छ भनेर विज्ञप्ति गर्नुहोस्। हामीले चाहिँ राज्यलाई हामी के भन्दैनौँ, तर यो कुरा पनि राज्यलाई तपाईँ हामी जस्ता आम नागरिकहरूले आमरण अनसन, रिले अनसन र सरकारलाई दबाब दिन एउटा शान्तिपूर्ण एउटा आन्दोलन होइन, फेरि यो सतर्कता एउटा आवाजको रूपमा हामीले चाहिँ यो आवाज हामीले सरकार समक्ष कागजमा लेखेर पुरा इमान्दारी तरिकाले पुरा भेटघाट गर्न खोज्यौँ।
आज अनसन बस्नु त तपाईँहरूले त ठाउँ त त्यसलाई जस्तो त छैन।
होइन, हामीलाई राज्यले यो अनसन दिएन भने राज्यलाई चुनौतीको साथ हामी भन्न चाहन्छौँ।
तिन ठाउँमा छ प्रहरीहरू, तिन ठाउँमा हुनुहुन्छ तपाईँहरू। यहाँ अहिले बालकोट चोकमा हुनुहुन्छ यतिखेर।
होइन, हामीलाई के यो घेराबन्दी तपाईँले देखिरहनु भएको छ, तपाईँले यो देख्नुभएको यो घेराबन्दी, सबै घेराबन्दीलाई हामीले चाहिँ निषेध भनेर हामीले ढुङ्गामुढा यहाँ आन्दोलन केही पनि गर्दैनौँ। तर इमान्दारपूर्वक राज्य संरचना र पुलिस प्रशासनलाई हामीले इमान्दारपूर्वक फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया यो कुराको सुनवाई गरिदिनुहोस्। यदि राज्यले तत्काल सुनवाई गर्दैन भने हामीले चेतावनीको पूर्वक केही साथीहरू पनि अस्ति कालो पट्टी बाँधेर केही साथीहरू संसद भवनमा छिर्नु भएको छ।
बालुवाटार जानुहुन्छ?
हामीले पनि अहिले घुसपैठ गर्ने भएको भए ती साथीहरू उहाँलाई नसोधिकन हामी आन्तरिक रूपमा चाहिँ भित्र गएर ब्यानर टाँसेर हामीले प्रभाव पार्न सक्थ्यौँ। हामीले हाम्रो मनसाय हामीलाई कोही हामी सामाजिक अभियान त पपुलर हुनको लागि एउटा चाहिँ देखिनको लागि होइन। हाम्रा काम कर्म अहिलेसम्म त नि कुनै पनि सामाजिक, आज हेर्नुहोस्, आजभन्दा 2 दिन अगाडि हामीले एउटा अनलाइन मिडियामा इन्टरभ्यू दिएका थियौँ, त्यो तपाईँको आजसम्म 10 लाख मान्छेले हेरिसकेका छन्। राज्य सुन्दैन, यहाँ करोडौँ मान्छेले हेरिसकेका छन् त्यो भिडियो, तर राज्य निर्णय छ। भनेपछि यहाँ करोडौँ मान्छेले यो अभियान सुन्दाखेरि करोडौँ मान्छेले
जस्तै यो अहिले सुरक्षा घेरा भएको भनेको हिजो त्यो एउटा व्यक्तिको स्ट्याटस
यो स्ट्याटस हिजो हामीले मात्र सामाजिक सञ्जालमा डाक्टर निकोलसले र उहाँको पोस्टबाट र म प्रवीण कुमार ढकाल, मैले एउटा पोस्ट चाहिँ 2-3वटा मिडियामा एउटा ग्रुपमा, पार्टीको तपाईँको कसैको ग्रुपमा होइन, एउटा नितान्त सामाजिक ग्रुपमा, पार्टीको युवा साथीहरूको ग्रुपमा मैले त्यो एउटा म्यासेज फ्लो गरेपछि राज्यले पुरै अहिले बालकोट पुरै सुरक्षा निकायको घेराबन्दीमा छ।
फेरि पछाडि हात
हेर्नुहोस्, आम नागरिकले एउटा हिँड्न सक्ने अवस्थाको बन्देज गरिएको छ। यो नागरिक समूहलाई पनि म यहाँबाट एकदमै चाहिँ उहाँहरूलाई पनि भन्न चाहन्छु, यहाँ नागरिक समूह हुनुहुन्छ, मानव अधिकार कर्मी हुनुहुन्छ भने कृपया यहाँ मान्छे अकालमा सुत्केरी महिलाहरू प्रसव पीडामा दूर दराजमा छटपटिरहनु भएको छ। आज सिन्धुपाल्चोक नजिकै भनेको छ, कन्दरामा त्यहाँ छटपटिरहनु भएको छ, काभ्रे नजिक भनेको छ, महाभारतमा सुत्केरी महिलाहरू छटपटिरहनु भएको छ। आज रुकुम पश्चिममा मान्छेहरू सुत्केरी हुन प्रसव पीडामा छटपटिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकट क्षेत्रमा भएका दूरदराजमा रहेका सुत्केरी महिलाहरूको रेस्क्यु गर्नको निमित्त, उहाँहरूलाई उद्धार गर्नको निमित्त कमसेकम राज्यले कम्तीमा 2वटा हेलिकप्टर, एउटा पूर्वतिरलाई एउटा पश्चिमतिरलाई हेर्नको निमित्त त्यति आह्वानको लागि हामीले यो आह्वान गरेका हौँ। एउटा आह्वान गर्दा राज्यले पुरै संयन्त्र पुरै सुरक्षाकर्मीले बालकोट घेराबन्दी गरेको छ। आज हामीलाई बालकोटको एउटा चाहिँ नजिकै जान करिब करिब 1 किलोमिटर पनि छैन, त्यहाँ 1 किलोमिटर पूर्व नै हामीलाई कौशलटारको माथि डाँडाबाट पुरै घेराबन्दी गरेको अवस्था छ। त्यस कारणले यही तपाईँको मिडिया मार्फतबाट हामी के आह्वान गर्न चाहन्छौँ भने।